नमस्कार, स्वागत तथा अभिनन्दन गर्न चाहन्छौँ कार्यक्रम धनुष विशेषमा म अनिल निराला। आज हामी नेपाल लगायत प्रदेशहरूको सुरक्षा समितिको बैठक अहिले जनकपुरमा चलिरहेछ र नेपाल सरकारका गृहमन्त्री रमेश लेखकजी जनकपुर धाम आइसक्नु भएको छ। त्यही कारण अहिले मधेस प्रदेश लगायत नेपालका सुरक्षाका बारेमा र केही गतिविधिहरू अहिले थुप्रो भएछ, आपराधिक गतिविधिहरू थुप्रो भइरहेछ र प्रदेशलाई र राष्ट्रलाई कसरी सुरक्षित गर्ने हो, त्यसै कारण आज नेपाल सरकारका गृहमन्त्री रमेश लेखकजी जनकपुर आउनु भएको छ। अहिले जनकपुरको यात्री निवास स्थित जुन मिथिला होटेलमा अहिले सुरक्षा समितिको बैठक बिहानै 10 बजेदेखि जारी भएको छ। दर्शकबिन, जुन भिडियो तपाईँ मेरो स्क्रिनको पछाडि हेरिराख्नु भएको छ, अहिले जनकपुर एयरपोर्टमा नेपाल सरकारका गृहमन्त्री रमेश लेखकजीलाई भव्यता स्वागत गरी यहाँ जनकपुरको सुरक्षा समितिको बैठकमा ल्याएको छ। र अहिले जुन बोर्डर नाकाहरूमा अहिले विभिन्न जासुसहरू नेपालदेखि पाकिस्तानी जासुसहरू लगायत अन्य अन्य राष्ट्रका जासुसहरू गतिविधि, आपराधिक गतिविधि गर्न र गराउने र जासुसी रूपमा डाटा सङ्कलन गर्ने क्रियाकलाप जुन अहिले भइरहेछ। अहिले भर्खरै नेपालमा अनराबुल अन्सारी एउटा पक्राउ परेको छ। नेपालकै जुन पाकिस्तानी जुन अहिले विभिन्न सञ्चार माध्यमहरूले समाचारमा पनि ल्याइरहेछ, जुन अहिले तपाईँको भारतका पाकिस्तानको बिच जुन एउटा द्वन्द्व सिर्जना भएको थियो, त्यसैले अहिले खुल्ला सुरक्षा, खुल्ला सीमाहरू जुन छ नि, अहिले खुल्ला सीमालाई सुरक्षित र सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि अहिले जनकपुरमा सुरक्षा समितिको बैठक अहिले पनि जारी भइरहेछ अनि जारी छ। त्यसमा अब के कस्तो प्रकारका निर्णयहरू हुन्छ भने हामी अग्ला पार्टमा, अग्ला भिडियोमा देखाउनेछौँ। तत्कालको लागि धनुष विशेषबाट म अनिल निराला बिदा चाहन्छु। नमस्कार।